ओम श्री जालपा देव्यै नमः। गुरु हजुर,
दुर्गा भगवती जालपा देवी माताले सधैँ कल्याण गरून्।
यो आउँदै गरेको भोलिको निर्जला एकादशीको बारेमा केही बताइदिनुहुन्थ्यो कि गुरु हजुर?
राम्रो प्रश्न गर्नुभयो। यो तपाईले गरेको प्रश्नको उत्तर म आफूले जाने अनुसार दिनको लागि तयार छु। यो प्रश्नको उत्तर दिनाले सुन्ने मानिसहरू पनि पवित्र हुन्छन्, सोध्ने मानिस पनि पवित्र हुन्छन् र बताउने मानिस पनि पवित्र हुन्छन्। किनभने यो प्रसङ्ग पाँच पाण्डवसँग सम्बन्धित छ। पाँच पाण्डवहरूकोमा व्यासजी गएको अवस्थामा भीमसेनले व्यासजीसित भन्नुभयो, हे पितामह, मेरी आमा कुन्ती, दाजु युधिष्ठिर, भाइ अर्जुन, नकुल, सहदेव सबैजनाले एकादशीको व्रत लिन्छन्, उपवास बस्छन्, तर म व्रत लिन उपवास बस्न सक्दिन। उनीहरू स्वर्ग जान्छन् भने मलाई पनि स्वर्गमा जाने उत्कट इच्छा छ र उनीहरूसँगै मलाई पनि स्वर्ग जान सक्ने कुनै त्यस्तो उपाय भए बताइदिनुहोस् भनेर भीमसेनले व्यासजीसँग बिन्ती गर्नु। बिन्ती गरिसकेपछि व्यासजीले भन्नुभयो कि शुक्ल पक्ष कृष्ण पक्ष दुवै पक्षका एकादशीको व्रत जसले गर्छ त्यो मानिसले स्वर्ग प्राप्ति गर्छ, यसमा सन्देह छैन भन्नु। त्यो भनेपछि भीमसेनले भन्नुभयो, हे पितामह व्यासजी, मेरो पेटमा त वृक नाम गरेको अग्नि छ, एकै छिन खाएन भने म भोकले साह्रै पीडित हुन्छु, दुखी हुन्छु, खाना नखाइकन त म सक्दै सक्दिनँ भनेर चाहिँ भन्नु। त्यो भनेपछि व्यासजीले भन्नुभयो, अब तिमीले खाना नखाइकन सक्दै सक्दैनौ भने ज्येष्ठ शुक्ल पक्षमा निर्जला नाम गरेकी एकादशी पर्छिन्, वर्षमा एक दिन मात्र तिमीले पानीसम्म पनि नपिकन निर्जला एकादशीको व्रत गर्छौ भने आफ्नी आमा र दाजुभाइका साथ तिमी पनि स्वर्गमा जान सक्छौ, तिमीलाई स्वर्गमा जाने उत्कट इच्छा रहेछ भन्नुभयो। भन्दाखेरि भीमसेनले भन्नुभयो, म वर्षमा एकचोटि पनि व्रत लिन सक्दिनँ, यो वृक नाम गरेको अग्नि जुन मेरो पेटमा छ यसले मलाई अत्यधिक सताउँछ, त्यसैले गर्दा मलाई यस्तो उपाय बताइदिनुहोस् जो मैले खप्न पनि सक्ने, सहन सक्ने होस् भनेर व्यासजीसँग बिन्ती गर्नुभयो। यसरी बिन्ती गरिसकेपछि व्यासजीले भीमसेनलाई भन्नुभयो कि आफ्नी आमा र दाजुभाइका साथ स्वर्गमा जाने पनि उत्कट इच्छा छ, व्रत लिन पनि केही गर्दा वर्षमा एकचोटि पनि सक्दैनौ भने जीवनमा एकैपल्ट एकै दिन मात्र ज्येष्ठ शुक्ल पक्षको निर्जला एकादशीको व्रत नियम पुर्याएर लिनु। आचमन गर्ने बाहेक अरू जल पनि नपिकन एकादशीको व्रत गर्नु, उपवास बस्नु। यो कार्य गरेमा आफ्नी आमा र दाजुभाइका साथ तिमी पनि अवश्य नै स्वर्ग जान्छौ भनेर बताउनुभयो।
हजुर छैन, 50 रुपियाँ पनि छैन, 1000 मात्रै छ,
सोही अनुसार
1000 नै हुन्छ
भीमसेनले पनि जीवनमा एकपल्ट निर्जला एकादशीको व्रत लिए र जसको पुण्यले गर्दा आमा र दाजुभाइका साथ भीमसेन पनि स्वर्गमा गए।
छैन हौ 50। माले यता माले माले।
ओम श्री जालपा देव्यै नमः।
धन्यवाद गुरु हजुर।